Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को एक्सर्साइज 7.2 हेर्छौँ। सो हामीसँग छ question number 3. The volume of the solid given alongside is 448 centimeter cube. Find the height of prism. So हामीलाई चाहिँ एउटा सलिड दिएको छ यहाँ फिगरमा, यसको भल्युम, टोटल भल्युम दिएको छ 448 सेन्टिमिटर क्युब भने हामीलाई चाहिँ यो प्रिजमको हाइट निकाल्नु पर्नेछ। सो यो गिभन सलिड भनेको चाहिँ एउटा प्रिजम अनि एउटा पिरामिड मिलेर चाहिँ बनेको छ। सो प्रिजम प्लस पिरामिडको कम्बिनेसनबाट चाहिँ यहाँ एउटा सलिड बनेको छ। सो यो टोटल भल्युम अफ सलिड भनेको चाहिँ 448 सेन्टिमिटर क्युब रहेछ भने हामीलाई चाहिँ यो तलको प्रिजमको चाहिँ हाइट निकाल्नु पर्नेछ। सो सल्युसन हामीलाई क्वेसनमा गिभन छ यो length of base of pyramid. So यो 8 छ भने यो माथिको पिरामिडको पनि यो बेस 8 हुने भयो। That means length of base of pyramid यो भनेको A is equals to 8 centimeter दिएको रहेछ। अब हामीलाई स्ल्यान्ट हाइट अफ पिरामिड दिएको छ 5 centimeter. Slant height of pyramid यो भनेको L दिएको छ 5 सेन्टिमिटर र तल एउटा क्युबोइड दिएको छ जसको चाहिँ लेन्थ र ब्रेथ इक्वल छ। Length and breadth of cuboid यो भनेको L1 equals to B1 is equals to 8 centimeter given छ। अब हामीलाई चाहिँ यो माथिको पिरामिडको चाहिँ स्ल्यान्ट हाइट दिएको छ। अब हामीलाई चाहिँ क्वेसनमा यो भल्युम दिएको छ भने यो भल्युममा चाहिँ मेन चाहिने भनेको भर्टिकल हाइट हो। सो हामी चाहिँ यहाँ भर्टिकल हाइट निकाल्छौँ। Here height of pyramid यो भनेको h equals to के हुन्छ त, यो AO हुन्छ। यो भनेको अब यो ट्राइङ्गल AOB चाहिँ एउटा राइट एङ्गल ट्राइङ्गल हुन्छ। यसमा चाहिँ AB दिएको छ, OB भनेको चाहिँ यो 8 को हाफ हुन्छ। सो OA हामी निकाल्न सक्छौँ पाइथागोरस थ्योरम युज गरेर। सो AO भनेको हाम्रो के हुन्छ त, योलाई पर्पेन्डिकुलर मान्यो भने यो P equals to h square minus b square हुने भयो। त्यो भनेको AB को होल स्क्वायर माइनस OB को होल स्क्वायर हुन्छ। सो AB भनेको हामीलाई गिभन छ 5 सेन्टिमिटर, सो यसको 5 को स्क्वायर माइनस OB भनेको 8 को हाफ हुन्छ, त्यो भनेको 4 को स्क्वायर। देयरफोर यहाँबाट AO भनेको कति आउँछ त, 3 सेन्टिमिटर आउँछ। So vertical height of pyramid चाहिँ 3 सेन्टिमिटर रहेछ। यो भनेको h of pyramid हो। अब हामीलाई गिभन छ टोटल भल्युम अफ सलिड। अब हामीलाई थाहा छ यो भल्युम अफ पिरामिड को फर्मुला के हो त, 1/3 a square into h। So हामीसँग चाहिँ a पनि छ h पनि छ पिरामिडको, भने पिरामिडको भल्युम हामी निकाल्छौँ। 1/3 इन्टु a भनेको 8 सेन्टिमिटर, 8 को स्क्वायर इन्टु h भनेको 3। सो यो गर्दा 64 सेन्टिमिटर क्युब हाम्रो पिरामिडको भल्युम आउँछ। सो पिरामिडको भल्युम आइसकेपछि हामीलाई टोटल भल्युम अफ सलिड दिएको छ 448 सेन्टिमिटर क्युब र टोटल भल्युम अफ सलिडबाट चाहिँ यो पिरामिडको मात्र भल्युम घटायो भने बाँकी आउँछ भल्युम अफ यो प्रिजम। सो भल्युम अफ प्रिजमको फर्मुला हामीलाई थाहा छ L1 into B1 into H1। L1 र B1 दिएको छ भने H1 हामी त्यो भल्युम अफ प्रिजमको फर्मुला लाएर निकाल्न सक्छौँ। Now volume of cuboid अथवा प्रिजम भनेको के हुने रहेछ त, हाम्रो total volume of solid minus volume of pyramid. सलिडको भल्युममा पिरामिडको भल्युम घटाउँदा बाँकी हुन्छ क्युबोइडको भोल्युम। सो हाम्रो टोटल भोल्युम भनेको 448 सेन्टिमिटर क्युब थियो, volume of pyramid 64 centimeter cube छ भने यहाँबाट हाम्रो भोल्युम अफ क्युबोइड आउँछ 384 सेन्टिमिटर क्युब। अगेन अब हामीलाई चाहिँ यो प्रिजमको हाइट निकाल्नु पर्नेछ। अब प्रिजमको हामीसँग भोल्युम छ अनि लेन्थ र ब्रेथ छ भने हाइट निस्किन्छ, हामी फर्मुला लाउँछौँ। अगेन भोल्युम अफ प्रिजम भनेको हामीलाई थाहा छ L1 into B1 into H1। यो एउटा क्युबोइड थियो त्यो प्रिजम, सो त्यसको भोल्युम भनेको L1 into B1 into H1 हुन्छ। और अब हामीले भोल्युम अफ प्रिजम चाहिँ यहाँ निकालिसकेछौँ 384, 384 भ्याल्यु हामी यहाँ राखिदिन्छौँ। L1 of prism भनेको हामीलाई गिभन छ 8 सेन्टिमिटर, B1 पनि 8 सेन्टिमिटर दिएको छ, H1 चाहिँ हामीले निकाल्नु पर्नेछ। सो यहाँबाट हाम्रो H1 भनेको कति आउँछ? 6 सेन्टिमिटर आउँछ। देयरफोर हामीलाई क्वेसनमा सोधेको height of prism, the height of prism is 6 centimeter। So हामीलाई क्वेसनमा सोधेको प्रिजमको हाइट चाहिँ कति रहेछ? 6 सेन्टिमिटर रहेछ। सो यो क्वेसनमा चाहिँ हामीलाई एउटा सलिड दिएको थियो जसको भोल्युम, टोटल भोल्युम हामीलाई गिभन थियो भने यो तलको प्रिजमको चाहिँ हाइट निकाल्नु पर्ने थियो हामीलाई। यो सलिड चाहिँ एउटा प्रिजम र एउटा पिरामिड मिलेर बनेको सलिड थियो। सो टोटल भोल्युममा चाहिँ हामीसँग पिरामिडको स्ल्यान्ट हाइट थियो र लेन्थ अफ बेस पनि थियो भने हामीले चाहिँ यसको भर्टिकल हाइट निकाल्यौँ र यसको भोल्युम निकाल्यौँ पिरामिडको। सो टोटल भोल्युम अफ सलिडबाट चाहिँ पिरामिडको भोल्युम हामीले घटाएर प्रिजमको भोल्युम निकाल्यौँ। सो प्रिजमको भोल्युमको फर्मुला लाएर चाहिँ हामीसँग L1 B1 थियो, H1 निकाल्नु पर्ने थियो। सो भोल्युम अफ प्रिजमबाट चाहिँ हामीले हाइट अफ प्रिजम सजिलोसँग निकाल्यौँ। सो यो प्रब्लम चाहिँ हामीले अघिल्लो भिडियोमा गरेको प्रब्लमभन्दा फरक टाइपको प्रब्लम सल्भ गऱ्यौँ। सो यस्तै टाइपको प्रब्लम आयो भने यहाँहरूले अब सल्भ गर्न सक्नुहुन्छ भन्ने आशा गरेँ।